म चाहिँ अहिले यो कसेनीको लोहान्द्रा पुल तर्दैछु। यहाँ हजुरहरूले पुल देख्न सक्नुहुन्छ हल्का। यी यतापट्टि बोट छ, बोट पनि आयो होला सायद। अहिले म तर्दैछु। आज म विराटनगरसम्मको यात्राको लागि घरबाट बिहान 7:30मा हिँडेको, अहिले 8 बजेर 6 मिनट गयो, 6-7 मिनट गइसकेको छ। बिस्तारै जाँदैछु, हतार केही छैन, हतार गर्दिनँ म। म हजुरहरूलाई आज यो बाटो देखाउने जमर्को गरेर साइक्लिङ गर्दैछु। पहिलाको भन्दा बाटो धेरै राम्रो छ, आनन्दले हाँक्न पाइन्छ। यहाँको मूल समस्या भनेको टिप्पर मात्रै कुद्छ, टिप्पर, मोटरसाइकल र साना गाडी। यहाँ यस्तै छ। यी जाडो चिसो धुलो सबबाट बच्नको लागि ओभरफुल मास्क लगाएर आज म साइक्लिङ गर्दैछु। हजुरहरूले हेर्नुहोला, मसित जोडिनु पनि होला। हजुर, मेरो युट्युब च्यानलको नाम साइक्लिस्ट लक्ष्मण हो। यो च्यानललाई हजुरहरूले जति सक्दो धेरै भन्दा धेरै सब्सक्राइब गरेर लाइक र फुल टाइम भिडियो वाच गरेर मेरो सब्सक्राइब र फुल टाइम वाच गरेर मेरो मोनिटाइजेसनको लागि हजुरहरूलाई सहयोग गर्न पुनः म अनुरोध गर्दछु हजुरहरूलाई। अब यस्तै छ बाटो, कहिले कता कहिले कता, कुदेको कुदै। बाटो धेरै पहिले हेरी धेरै राम्रो भइसकेको छ बाटो। यो बाटो पहिला योभन्दा गएको गुजरेको थियो, अहिले धेरै राम्रो छ। बिहानको पारिलो घाम सँगसँगै साइक्लिंगको मज्जा, त्यो पनि एक्लै लिँदैछु म, क्या आनन्द आउँछ। यो साइक्लिङ भनेको अनबिलिभेबल हो क्या। यो चाहिँ अब मुड पनि थिएन मेरो, अचानक मुड बन्यो। मुड बनेपछि म पनि हिँड्ने भनेर बिहानै उठेर पूजा गरिवरी आफ्नो नित्य कर्म सकेर त्यस पछाडि चाहिँ म यतातिर लागेँ। र यो बाटो 4 किलोमिटर यहाँबाट गइसकेपछि म नेता चोक भन्ने ठाउँमा पुग्छु। त्यहाँबाट हजुरहरूलाई विराटनगर पुग्न 14-15 किलोमिटर भनेपछि आज अप एन्ड डाउन गरेर 60 किलोमिटर जति पुग्छ होला आज मेरो आजको राइडिङ। राइडिङ यस्तै छ, यी गर्दैछु म हजुरहरूलाई देखाउँदै हेर्दै। एउटा साइकल राइडरको सम्पत्ति भनेकै एउटा साइकल अनि प्लस साइक्लिस्ट साथीहरू, आफ्ना साथीभाइ सर्कल, यो चाहिँ मेरो मैले कमाएको सम्पत्तिको रूपमा पर्दछ। साइकल भएन भने कहीँ कहीँ जान सकिन्न, त्यो भएर साइकल अनिवार्य छ। त्यस्तै खाने, सुत्ने, बस्ने यावत कुरोको लागि एक ठाउँबाट अर्को ठाउँमा जान साइक्लिस्ट साथीभाइको पनि जरुरी हुन्छ।
यसलाई चाहिँ हजुरहरूले अन्यथाको रूपमा नलिनु होला। कुनै दिन हजुरहरू पनि
Incoming voice call from Sunishit Koirala on SIM 1.
आउँदै ल हजुर, मलाई फोन आयो, मैले राखेँ।
Incoming voice call from.